हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ सञ्जय 64 अफिसियल युट्युब च्यानलमा। म इन्जिनियर सञ्जय दत्त रौनियार। आज तपाईहरुको लागि चाहिँ लोकसेवा फिफ्थ लेभल अन्तर्गत जनस्वास्थ्य, रोग, खाद्य र पोषक सम्बन्धी सामान्य जानकारी लिएर उपस्थित भइसकेको छु। र यो टपिकबाट चाहिँ जीके क्वेसनहरू प्रायः आइराखेकै हुन्छ। सो यो भिडियोमा म सम्पूर्ण जीके प्रश्न सम्बन्धित जति पनि कुराहरू रहेको छ सो सबैलाई कभर हुने गरी यो स्लाइड लिएर उपस्थित भइसकेको छु, आजको भिडियो लिएर उपस्थित भइसकेको छु। सो भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोला र यो भिडियो चाहिँ अलिकति लामो हुन सकिन्छ है त। सो अलि धैर्यतापूर्वक चाहिँ हेर्नुहोला, किनभने यसमा धेरै टपिक धेरै कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ, त्यही भएर है त। सो अब हामी चाहिँ के गरौँ भनेदेखि आजको विषयवस्तुतिर जाउँ है त। सो पहिलो हाम्रो टपिक भनेको जनस्वास्थ्य है त। सो जनस्वास्थ्यमा हामीले पहिला स्वास्थ्य भनेको के हो त्यो हामीले बुझ्नुपर्ने हुन्छ। सो विश्व स्वास्थ्य सङ्गठनले चाहिँ के भनेको छ भनेदेखि, विश्व स्वास्थ्य सङ्गठनले के भनेको छ भनेदेखि स्वास्थ्य सङ्गठनले रोग र दुर्लभबाट मुक्त हुनु मात्र नभई शारीरिक, मानसिक तथा सामाजिक तौरले पूर्ण तन्दुरुस्त हुनुलाई नै स्वास्थ्य भनिन्छ। स्वास्थ्य भनेको के हो भनेदेखि रोग र दुर्लभबाट मात्र मुक्त नहुनु है, रोग र दुर्लभबाट मुक्त मात्र नभई शारीरिक, मानसिक तथा सामाजिकले यदि पूर्ण तन्दुरुस्ती छ भनेदेखि त्यसलाई नै हामी के भन्न सक्छौँ, स्वास्थ्य भन्न सक्छौँ है त। सो विश्व स्वास्थ्य सङ्गठनका रोग र दुर्लभबाट मुक्त हुनु मात्र नभई शारीरिक, मानसिक तथा सामाजिक तौरले हैन पूर्ण तन्दुरुस्त हुनुलाई नै स्वास्थ्य भनिन्छ है त। यस परिभाषाले रोगबाट मुक्त हुनुको साथै स्वास्थ्य र आधारभूत तीन पक्षहरू, स्वास्थ्यका आधारभूत तीन पक्षहरू शारीरिक, मानसिक, सामाजिक पक्षलाई जोड दिएको छ है त। सो स्वास्थ्यको कुरा हेर्नुहुन्छ भनेदेखि तीनवटा पक्षमा चाहिँ स्वास्थ्यले चाहिँ जोड दिएको छ। कुन कुन? शारीरिक, मानसिक, सामाजिक पक्षलाई है त। अब अर्को कुरामा जाउँ, स्वास्थ्य मानिसमा हुनुपर्ने गुणहरू है त। कि स्वास्थ्य मानिसमा हुनुपर्ने के के कुरा हुनुपर्छ? पहिलो भनेको रक्तचाप है त। पहिलो चाहिँ रक्तचाप। सो रक्तचाप भनेको ब्लड प्रेसर कति हुनु पर्यो? 120/80 है त। सो साइस्टोलोसिक भनेपछि साइस्टोलोसिक भनेको अधिकतम है त। अधिकतम रक्तचाप कति हुनु पर्यो? लेस देन 120 mmHg हैन। र डायस्टोलिक है त। डायस्टोलिक भनेको न्यूनतम है त। यो भएको अधिकतम बडीमा, यो कममा है त भनेर बुझ्दा भयो। कति पनि लेस देन 80 mmHg चाहिँ हुनु पर्यो। अब स्वास्थ्य मानिसमा हुने तापक्रम कति त? टेम्परेचर है त। स्वास्थ्य मानिसको शरीरको टेम्परेचर कति हुनु पर्यो? 37 डिग्री सी है त, 37 डिग्री सी एन्ड फरेनहाइटमा चाहिँ 98.6 डिग्री है त, 98.6 डिग्री। अब हेमोग्लोबिन कुरा गरौँ भनेदेखि हेमोग्लोबिन पुरुषमा चाहिँ 13.8 देखि चाहिँ 17.2 GMS पर DL हुनु पर्यो र महिलामा चाहिँ 12 देखि 15 सम्म है त। अब रक्तमा चाहिँ जुन रगत छ, रक्तमा चाहिँ पिएच कति हुन्छ त ब्लडमा, रगतमा भनेपछि 3.75 to 7.45 है त। अब चाहिँ कोलेस्ट्रोलको कुरा गरौँ, कोलेस्ट्रोल। सो कोलेस्ट्रोल कति हुन्छ भनेदेखि 200 भन्दा कम है त, 200 भन्दा चाहिँ कम चाहिँ के हुनु पर्यो? कोलेस्ट्रोल दर चाहिँ हुनु पर्यो। अब पल्सको कुरा गरौँ हैन, पल्सको कुरा गरौँ भनेदेखि एउटा पल्स चाहिँ जुन नर्मल मान्छे हुन्छ हैन, उहाँको चाहिँ या कि भनौँ न यङ हैन, यङ पर्सनको या कि स्वस्थ मानिसको चाहिँ प्रति मिनटमा चाहिँ 72 पल्स है त, ढुकढुक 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 गरिरहेको हुन्छ नि हाम्रो नसा यसरी छाम्दा हो, त्यो पल्स चाहिँ कति हुनु पर्यो? 72 हुनु पर्यो है त, 72 हुनु पर्यो पर मिनटमा। अब मानव रगतको कुरा गरौँ हैन, मानवको रगतको कुरा गरौँ। अब रगतको कुरा गर्नुहुन्छ भनेदेखि रगतमा तीनवटा कुरा हुन्छ, एउटा चाहिँ आरबिसी हुन्छ, अर्को डब्लुबिसी हुन्छ र अर्को चाहिँ प्लेटलेट्स हुन्छ है त। सो पहिला ब्लडको काम के हो त हैन, त्यो बुझौँ। सो ब्लडको काम के हो भनेदेखि शरीरमा खाना र अक्सिजन परिवर्जनमा सहयोग पुर्याउने। तपाईलाई जीकेमा पहिलो प्रश्न सोध्न सकिन्छ, ब्लडको काम के हो? तलको मध्ये ब्लडको काम के हो? केमा टिक लगाउनु पर्यो? शरीरमा खाना र अक्सिजनको परिवहनमा सहयोग पुर्याउने काम। अर्को चाहिँ यसमा चाहिँ के हुन्छ? प्लाज्मा हुन्छ र रक्तकोष हुन्छ। रक्तकोष फेरि दुई टाइपको हुन्छ, एउटा चाहिँ डब्लुबिसी, अर्को चाहिँ आरबिसी। अब तपाईले सोध्न सकिन्छ डब्लुबिसी को काम के, आरबिसी को काम के, है त। त्योमा जानुभन्दा अगाडि हामीले के बुझौँ, ब्लडमा चाहिँ दुईवटा कुरा हुन्छ, एउटा प्लाज्मा हुन्छ र अर्को रक्तकोष हुन्छ। प्लाज्मा चाहिँ 55% हुन्छ र रक्तकोष चाहिँ कति हुन्छ? 45% हुन्छ। अब रक्तकोष भनेको रक्तकोषमा भनेको हाम्रो आरबिसी र अर्को चाहिँ डब्लुबिसी। आरबिसी भनेको राता रक्तकोष र डब्लुबिसी भनेको हाम्रो सेतो रक्तकोष, है त। तथा हाम्रो के हुन्छ? प्लेटलेट्स पनि हुन्छ ब्लडमा, है त। सो अब चाहिँ आरबिसीले के गर्छ भनेदेखि अक्सिजन तथा खानाको परिवहन गर्ने काम गर्छ र डब्लुबिसीले के गर्छ भनेदेखि प्रतिरक्षा गर्ने काम गर्छ। प्रतिरक्षा गर्ने काम केले गर्छ? डब्लुबिसीले गर्छ। अब प्लेटलेट्सले के गर्छ भनेदेखि जस्तै हाम्रो हात कटियो, हात कटिसकेपछि त्यसबाट के हुन्छ? ब्लड निस्किन्छ। त्यो ब्लडलाई जम्नको लागि के गर्छ भनेदेखि प्लेटलेट्सले चाहिँ भूमिका खेल्छ, है त। सो रगत जम्न सहयोग कसले गर्छ? प्लेटलेट्सले गर्छ। तपाईँले चाहिँ पटक पटक यो क्वेसन सोधेको छ, हैन। प्लेटलेट्सको काम के, डब्लुबिसीको काम के भनेर तपाईँलाई सोधेको राखिएको हुन्छ जिकेमा, है त। सो यो कुरा ध्यान दिएर यो जति मैले यहाँ कलर गरेको छु त्यो सबै तपाईँले चाहिँ ध्यान दिएर पढ्नुहोला र टिप्नुहोला, है त। ल अब अर्कोमा जाउँ हामीले, अब ब्लडको ग्रुपतिर जाउँ। अब ब्लडको ग्रुप चाहिँ 8 प्रकारको हुन्छ, है त, 8 प्रकारको हुन्छ। अब यो 8 प्रकारमा चाहिँ पहिला 4 प्रकारको हुन्छ, ए बी, एबी र ओ, है त। यो ग्रुप चाहिँ ए बी, एबी र ओ 4 प्रकारको हुन्छ। अब ए चाहिँ पोजिटिभ हुन्छ, ए चाहिँ नेगेटिभ हुन्छ। सो एउटा चाहिँ ए प्लस, अर्को चाहिँ ए माइनस। अर्को बी पनि के हुन्छ भने नेगेटिभ र पोजिटिभ हुन्छ। सो बी पनि पोजिटिभ, बी पनि नेगेटिभ। अर्को एबी पनि पोजिटिभ, एबी पनि नेगेटिभ। अर्को ओ पोजिटिभ र ओ चाहिँ नेगेटिभ। सो हेर्नुहोस् यो चारवटा भयो, चारवटामा चारवटै पोजिटिभ र नेगेटिभ पनि गर्दा चाहिँ हाम्रो के हुन्छ, टोटल चाहिँ ब्लड ग्रुप चाहिँ के हुन्छ, 8वटा हुन्छ, है त। अब यसमा चाहिँ ओ पोजिटिभ र एबी पोजिटिभको कुरा हामीले बुझ्नुपर्ने हुन्छ। सो ओ पोजिटिभलाई हामी युनिभर्सल डोनर भन्छौँ। यो चाहिँ जुनसुकै रक्त समूहको व्यक्तिलाई चाहिँ काम लाग्छ, है त। तपाईँले जिकेमा सोध्न सकिन्छ यो, र सोधेको पनि छ। ओ पोजिटिभ डोनर ब्लड, है त। डोनर ब्लड कुन हो, हैन? अप्सनमा तपाईँले चाहिँ एबी पोजिटिभ राखिदिन सक्छ, ए पोजिटिभ राख्न सक्छ, ओ पोजिटिभ राख्न सक्छ, हैन, एबी नेगेटिभ यसरी राख्न सकिन्छ। सो तपाईँले चाहिँ डोनर ब्लड या युनिभर्सल डोनर ब्लड भनेर तपाईँले सोधिरहेको छ भने कि ओ पोजिटिभ रहेको छ भन्ने कुरा तपाईँलाई टिक लगाउनु पर्ने हुन्छ, है त। त्यसपछि रिसिभर कुरा गरौँ, युनिभर्सल रिसिभर ब्लड कुरा गरौँ। एबी पोजिटिभ यो जुनसुकै रक्त समूह भएका व्यक्तिलाई चाहिँ काम लाग्छ, है त। अब रक्त समूह सम्बन्धी सामान्य जानकारी हामी जाउँ, है त। अब यो चाहिँ यो रक्तको जुन समूह थियो, समूह छ, त्यो सम्बन्धी जानकारी पत्ता लगाउने व्यक्ति यो पनि सोधिएको छ। को थियो भनेदेखि यो अस्ट्रेलियाली बायोलोजिस्ट, है त। अस्ट्रेलियाली बायोलोजिस्ट जसको नाम चाहिँ के थियो, कार्ल्यान्ड, हैन, स्टाइनर, हैन। उहाँलाई चाहिँ सन् 1900तिर चाहिँ, हैन, सन् 1900तिर र सन् 1930मा चाहिँ नोबेल प्राइज चाहिँ पाएको थियो। सन् 1900मा चाहिँ उहाँलाई चाहिँ यो चाहिँ पत्ता लगाउनु भएको थियो र प्राइज, नोबेल प्राइज चाहिँ कहिले पाएको थियो, हैन, यो साइन्टिस्टले चाहिँ, बायोलोजिस्टले कहिले पाएको थियो भनेदेखि 1930मा, है त, 1930मा। सो यो डेट चाहिँ एकदम अन्डरलाइन गरेर तपाईँ राख्नु होला र टिपेर राख्नु होला। अब हरियो सागपातमा चाहिँ, हैन, पानीको मात्रा 80 देखि चाहिँ 90% हुन्छ। हरियो सागपातको मात्रा चाहिँ कति हुन्छ, 80 देखि, हैन, 80 देखि 90% चाहिँ हुन्छ, है त। ल अब चाहिँ एउटा मानिसको रगत अर्को मानिसमा सार्नेलाई के भन्छ, ब्लड ट्रान्सफ्युजन भनिन्छ। र पहिलो वैज्ञानिक चाहिँ को थियो, है त। पहिलो वैज्ञानिक चाहिँ लेड को थियो? एस्टिनगर है त। ल, स्वास्थ्य सम्बन्धी सामान्य जानकारीमा अब हम जाउँ। सो नेपालको चाहिँ 54मा है त, 2054मा चाहिँ 20 वर्षे स्वास्थ्य नीति ल्यायो। 2054 सालमा चाहिँ 20 वर्षे नीति ल्यायो र खेलाडीहरूले है ल, खेलाडीहरूले नशालु औषधि प्रयोग गरेको पत्ता लगाउने परीक्षण कुन टेस्ट गरिन्छ भनेदेखि डोपिङ है त, डोपिङ टेस्ट चाहिँ गरिन्छ है त, डोपिङ टेस्ट गरिन्छ है त। नशालु पदार्थ या औषधिहरू केही सेवन गरेको छ कि छैन भनेर परीक्षण गर्नको लागि कुन टेस्ट गरिन्छ खेलाडीहरूको भनेपछि डोपिङ टेस्ट। ल, यो कुरा तपाईँहरूले ध्यान राख्नुपर्छ। अर्को चाहिँ अन्तर्राष्ट्रिय परिवारजन सङ्घ है त, परिवार नियोजन सङ्घ चाहिँ सन् 1948 सालमा चाहिँ स्थापना भयो है त। यो डेटहरू तपाईँ थाहा राख्नु है त। अब मानव शरीरमा सबैभन्दा लामो हड्डी र सानो हड्डी भनेर सोधिराखेको हुन्छ। सो लामो हड्डी कुरा गर्नुहुन्छ भने तिघ्रा र सानो हड्डी कुरा गर्नुहुन्छ भने कानको है त। कानको हड्डी भनेको सानो हड्डी र यो तिघ्राको हड्डी भनेको लामो हड्डी है त। स्वास्थ्य हैन, स्वास्थ्य बेसक हैन, स्वस्थ बेसक मानिसमा सामान्य श्वास प्रश्वास दर प्रति मिनेट हैन, प्रति मिनेट 18 हुन्छ है त। भर्खर जन्मेको बच्चामा चाहिँ कति हुन्छ? 40 देखि 50 पटक चाहिँ के हुन्छ? श्वास प्रश्वास हुन्छ। अब इसिजी को पुरा नाम भनेर तपाईँले सोध्न सकिन्छ। इसिजी को पुरा नाम चाहिँ इलेक्ट्रोकार्डियोग्राम। अब बेसक पुरुषको मुटुको तौल है त, मुटुको तौल 250 ग्राम। अब लो बर्थ वेट हैन भन्नाले जन्मदा हैन, लो बर्थ वेट भन्नाले जन्मदा 2.5 केजी भन्दा कम तौलको बच्चालाई हामी के भन्न सक्छौँ? लो बर्थ वेट, जसको चाहिँ वेट के छ 2.5 ग्राम, 2.5 केजी भन्दा कम तौलको यदि बच्चा जन्मिएको छ भनेदेखि त्यस्तो बच्चालाई हामी के भन्न सक्छौँ? लो बर्थ वेट बेबी भन्न सक्छौँ है त। अब बच्चा जन्मिएको 3 महिनापछि उसको तौल चाहिँ कति हुन्छ? दोबर हुन्छ है त। 3 महिनापछि बच्चा जन्मिएको 3 महिनापछि उसको तौल के हुन्छ? दोबर चाहिँ हुन्छ। अब बिना चिरफार धमनीको अवरोध खुलाउने विधिलाई के भन्छ भने एन्जियोप्लास्टी भनिन्छ है त। अब सानो आन्द्राको लम्बाइ करिब 5 मिटर, नवजात शिशु भन्नाले 5 मिटर हैन, सानो आन्द्राको लम्बाइ भनेको 5 मिटर र नवजात शिशु भन्नाले 28 दिनभित्रको शिशुलाई के भन्न सक्छौँ? नवजात शिशु। र शिशु भन्नाले चाहिँ 1 वर्षभित्रको, 1 वर्षभित्रको छ भनेदेखि शिशु, 5 वर्षभित्रको छ भनेदेखि बालक र 28 दिनभित्रको छ भनेदेखि त्यसलाई हामी नवजात शिशु भन्न सक्छौँ है त। ल, अब जनस्वास्थ्य सम्बन्धी पहिलो कानुन बनाउने देश बेलायत। जनस्वास्थ्य सम्बन्धी पहिलो देश बनाउने कानुन बनाउने पहिलो देश बेलायत। र शरीरमा 3 प्रकारको चाहिँ मांसपेशी हुन्छ। मांसपेशी कति प्रकारको हुन्छ? 3 प्रकारको शरीरमा हुन्छ, एउटा स्केलेटन, स्मुथ, कार्डियो है त। अब शरीरमा नुनको मात्रा चाहिँ 0 पोइन्ट कति हुन्छ? 4% हुन्छ। मानिसको मस्तिष्कको विकास रोकिन्छ है त। मानिसको मस्तिष्कको विकास रोकिन्छ 15 वर्षको उमेरमा। यो इम्पोर्टेन्ट है त। कति वर्षमा चाहिँ मानिसको मस्तिष्कको विकास रोकिन्छ? 15 वर्षमा। र शरीरको वृद्धि हैन, वृद्धि निम्न चाहिने पदार्थ कुन हो भनेदेखि दुध है त, दुध हो है त। र नेपालमा स्वास्थ्य दिवस कहिले मनाइन्छ? फागुन 15 गते। आँखा दानपछि उपयोग हुने भाग भनेको कर्निया है त। आँखाको कर्निया जुन हुन्छ त्यो चाहिँ काम लाग्छ है त। आँखा दानपछि उपयोग हुने भाग भनेको कर्निया। बढी औषधि प्रयोग गर्दा देख्नु पर्ने असर भनेको टोक्सोसिटी है त, टोक्सोसिटी। अब केही तपाईँले फुल फर्म सोध्न सकिन्छ है त, जस्तै एसडिटी को, सिएमए को, एएनएम को, एमआरआई को, सिटी स्क्यानको, आइसियु को, सिसियु को र टिटी को है त। सो तपाईँले यहाँबाट पढ्न सक्नुहुन्छ है त। ल, भिडियो लामो हुन्छ त्यही भएर मैले तपाईँलाई यो बताएन है त। यहाँ तपाईँ मजाले पढेर बुझ्न सक्नुहुन्छ। अब नेपालको स्वास्थ्य सेवा केमा आधारित है त? प्राइमरी हेल्थ सर्भिसमा चाहिँ आधारित छ। अब विश्व स्वास्थ्य दिवस अप्रिल 7 र क्षयरोग दिवस भनेको 24 मार्चमा मनाइन्छ। अब जनस्वास्थ्य दिवस भनेको जुलाई 11। यो डेटहरू तपाईँलाई याद राख्नुपर्ने हुन्छ। जिकेमा चाहिँ यो क्वेसनहरू सोधिराखेको छ। विश्व स्वास्थ्य दिवस कहिले मनाइन्छ, क्षयरोग रोग कहिले मनाइन्छ, जनस्वास्थ्य दिवस कहिले मनाइन्छ, त्यही भएर चाहिँ यो कुराहरू तपाईँहरूले चाहिँ थाहा राख्नु पर्ने हुन्छ है त। ल, अब नेपालमा स्वास्थ्य सम्बन्धी कार्यक्रम कुन योजनादेखि? पाँचौँ योजना है त। ISO 2200 कोसँग सम्बन्धित फुड सेफ्टी है त, यो हुने भयो। र सबैभन्दा बढी मानिसलाई लाग्ने क्यान्सर भनेको के हो? कार्सिनोमा है त, कार्सिनोमा। र कुनै समुदायमा 81 धेरै जनसङ्ख्यामा रोग देख्नुलाई के भन्छ भने इपिडेमिक भन्छ है त, इपिडेमिक भन्छ, धेरै जनसङ्ख्यामा रोग देख्नुलाई इपिडेमिक है त। ल, अब अर्कोमा हामी जाउँ है त, अर्को कुरामा जाउँ। अर्कोमा के भन्छ भने एकैछिन म चार्जर लगाइहालौँ ल्यापटपको। ल, अब अर्कोमा के भन्छ भने संसारभर महामारीको रूपमा फैलिनुलाई पेन्डेमिक भन्छ है त, पेन्डेमिक भन्छ। त्यसपछि सहस्राब्दी विकास लक्ष्य, र यो त्यति इम्पोर्टेन्ट छैन है त, यो नपढ्दा नि भयो। अब कोरोना भाइरसको बारेमा है त, अब कोरोना भाइरसको बारेमा हामी थोरै जाउँ। यो कोरोना भाइरसबाट पनि सोध्न सकिन्छ। सर्वप्रथम त कोरोना भाइरस नेपालमा कहिले आएको र कहिले चाहिँ केस फेला परेको थियो पहिलोपल्ट भनेपछि माघको 9 गते 2000 हैन 73 साल माघ 9 गते चाहिँ परीक्षण गर्दा पहिलो सङ्क्रमण चाहिँ देखिएको थियो नेपालमा है त। र यो कहाँबाट आएको थियो भनेदेखि चिनको हुबई हैन, हुबई हैन प्रान्तको राजधानी वुहानबाट है त। निमोनिया इटोजेली हैन, जसलाई चाहिँ अज्ञात कारण पनि अज्ञात कारण भन्छ हैन, रोग देखा पर्यो कहिले भनेदेखि 2019 डिसेम्बर 31 है त। 2019 डिसेम्बर 31 मा चाहिँ यहाँ चिनबाट आएको थियो र नेपालमा चाहिँ 2073 माघ 9 गते। अब कोरोनामा चाहिँ डिफ्रेन्ट टेस्टहरू गरिन्थ्यो, जस्तै PCR test हैन, त्यसै गरी ऱ्यापिड टेस्ट हैन, त्यसपछि PPE भनेर यो प्रख्यात थियो नि त्यति बेला। ऱ्यापिड टेस्टबाट यति आयो, PCR टेस्टबाट यति आयो, त्यसको फुल फर्म के त हैन, त्यसको फुल फर्म तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। जस्तै RDT को चाहिँ ऱ्यापिड डायग्नोस्टिक टेस्ट, VTM को भाइरल ट्रान्सपोर्ट मिडिया, PPE को पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भनेर तपाईँले चाहिँ यो कुरा पनि ध्यान दिनुपर्ने हुन्छ जिकेको लागि है त। किनभने यो पनि एउटा ठुलै महामारीको रूपमा चाहिँ देशभरि चाहिँ फैलिएको थियो है त। अब रोगको कुरा गरौँ। अब शरीरमा कुनै पनि अङ्गको हैन, अङ्गहरूको कार्यमा आएको गडबडीका कारण असजिलो हुनु हैन, दैनिक कार्यहरू गर्न गाह्रो हुनु वा कामहरू गर्न नसक्नु हैन हुनुलाई हामी रोग भन्छौँ। अब जस्तै सामान्य के हुन्छ भने शरीरमा चाहिँ गडबडी आउन सकिन्छ हैन, र त्यो गडबडी आइसकेपछि असहजता फिल हुनु हैन, असहजता फिल हुनु र दैनिक कार्यहरू जुन तपाईँले गरिराख्नु भएको छ त्यो कामहरू गर्नलाई गाह्रो हुनुलाई नै हामी के भन्न सक्छौँ, रोग चाहिँ भन्न सक्छौँ है त। अब रोगमा हामीले डिफ्रेन्ट टाइपको रोगहरू पढ्नुपर्ने हुन्छ हैन, तीमध्ये चाहिँ हामीले सरुवा रोगको कुरा गरौँ। अब सरुवा रोग 5-6 प्रकारको रहेको छ, जसमा चाहिँ जीवाणुबाट, जीवाणु भनेको ब्याक्टेरियल डिजिज, अब ब्याक्टेरियाबाट फैलिने डिजिजहरू है त, यो सबै सरुवा रोग अन्तर्गत आउँछ। जस्तै हैजा हैन, हैजा हुने भयो, निमोनिया, म्याग्दे ज्वरो, लहरे खोकी, भ्यागुते रोग हैन, धनुषटाङ जसलाई चाहिँ टेटनस भन्छौँ, क्षयरोग रोग, त्यसपछि कुष्ठ रोग। यो भनेको जीवाणुबाट ब्याक्टेरियाबाट सर्ने यो डिजिज। त्यही भएर विषाणु समूहबाट हैन B4 दादुरा, रेबिज, रुगाखोकी, हाडे हैन, इन्फ्लुएन्जा, त्यसपछि डेउला, त्यसपछि कमलपित, त्यसपछि शिशु पक्षघात, यो भनेको विषाणु समूहबाट। त्यसपछि प्रजीवाणुबाट औलो, आउ हैन, त्यसपछि काजलार हैन, काजलार, त्यसै गरी चाहिँ सेतमासी, यो भनेको हाम्रो हुने भयो। त्यसै गरी अर्को रोग भनेको चर्म रोगहरू। अब चर्म रोग भनेको छालामा प्रायः यो देखिन्छ चर्म रोगहरू, जस्तै लुत्तो, त्यसपछि दाँत, कुष्ठ रोग, यो हाम्रो चर्म रोग सम्बन्धी आउने भयो। त्यसपछि यौन रोग भनेको सुजक हैन, त्यसपछि HIV AIDS, त्यसपछि भिरङ्गी, यो भनेको हाम्रो यौन रोग हुने भयो। त्यसै गरी छैटौँ नम्बरमा चाहिँ वार्मी डिजिजेस, जसलाई के भन्छौँ भनेदेखि राउन्ड वार्म, चिन्नी, त्यसपछि फेलेरिया जसलाई हात्ती पाइले भन्छौँ हैन, टेप वार्म जसलाई चाहिँ फिस जुका भन्छौँ है त। र केही महत्त्वपूर्ण अब जानकारीको बारेमा हामी कुरा गरौँ। सो पहिलो है त, पहिलो एन्टिबायोटिक औषधिलाई हामी के भन्छौँ भने पेनिसिलिन भन्छौँ। र सबैभन्दा बढी रोग सर्ने जीव भनेको झिङ्गा, झिङ्गाबाट चाहिँ सबभन्दा बढी चाहिँ रोग चाहिँ फैलिन्छ है त। यो कुरा चाहिँ तपाईँले नोट गरेर राख्नु होला। अब डेङ्गु रोग हैन, डेङ्गु रोग हैन लमखुटेको टोकाइबाट चाहिँ सर्छ है त। डेङ्गु रोग चाहिँ लामखुट्टे टोकाइबाट कुन प्रजातिको चाहिँ लामखुट्टे भने चाहिँ एडिस हैन एजिन्टाई है त, एडिस एजिन्टाईबाट चाहिँ प्रजातिको लामखुट्टेको टोकाइबाट चाहिँ के हुन्छ भनेदेखि डेङ्गु रोग चाहिँ लाग्छ है त। त्यसै गरी हेपाटाइटिस बी भनेको कलेजो सङ्क्रमण हुने रोग भनेपछि कहाँ लाग्छ भनेदेखि कलेजोमा है त। खानामा फलाम तत्त्वको कमी भएमा के हुन्छ भने रक्त अल्पता लाग्छ र अक्सिजनको कमी भएमा मानिसको शरीरमा के हुन्छ भने निलोपन देखा पर्छ या कि निलोपन देखाइन्छ। अब मानिसको शरीरमा चाहिँ 60% पानी हुन्छ। अब कुनै कुनै बुकमा चाहिँ बढी पनि लेखिएको छ, 66% पनि लेखिएको छ। सो तपाईँले ख्याल गरेर राख्नु होला अप्सनमा के छ त्यो अनुसार है त। अब रेबिज रोग यो एकदम इम्पोर्टेन्ट छ। रेबिज रोग कुन भाइरसको सङ्क्रमण लाग्छ भने चाहिँ लिसा है त, LYSSA लिसा है त, लिसा रोगबाट भाइरसबाट चाहिँ लाग्छ। शरीरको रोग प्रतिरोध क्षमता बढाउने कृत्रिम उपाय भनेको खोप नै हो। र खोप के गर्छ भने अब खोप लगाइसकेपछि हाम्रो शरीरमा के हुन्छ भने सेतो रक्तकोष WBC सँग मिलेर के हुन्छ भने एन्टिबडीको उत्पादन गर्छ, जसले के गर्छ भनेदेखि शरीरमा प्रवेश गरिसकेपछि प्रवेश गरेको रोगहरूलाई के गर्छ भनेदेखि हानिकारक कीटाणुहरूलाई के गर्छ भनेदेखि नाश गर्ने गर्छ। हाम्रो शरीरको चाहिँ क्षमता बढाउनको कृत्रिम उपाय भनेको खोप हो। र यो खोपले कसरी काम गर्छ भनेदेखि जब खोप हाम्रो शरीरमा लगाउँछ भनेदेखि हाम्रो शरीरमा भएको WBC सँग मिलेर एन्टिबडी उत्पादन गर्छ र कीटाणुहरूलाई के गर्छ भने शरीरमा प्रवेश भएको कीटाणुहरूलाई के गर्छ भनेदेखि मार्ने काम चाहिँ गर्छ है त। अब रक्त अल्पता भनेको के हो भनेदेखि रक्तमा भएको है त, रक्तमा के भन्छ भने रक्त अल्पता भनेको रगत कमी भएको अवस्था नभएर रक्तमा भएको हेमोग्लोबिनको मात्रा कम भएको अवस्था हो है त। जस्तै रक्त अल्पता भनेको रक्तको कमीले लाग्छ भन्ने कुरा धेरै सोचिराखेको होला भनेदेखि त्यो गलत हो है त। रक्त अल्पता भनेको के हो, रगतमा चाहिँ यदि हेमोग्लोबिनको मात्रा कम छ भनेदेखि रक्त अल्पता चाहिँ हुन सकिन्छ है त। अब पोषण तत्त्वको कमीमा हुने रोग जस्तै सुकेनास चाहिँ कार्बोहाइड्रेट र प्रोटिनको कमीले चाहिँ सुकेनास रोग लाग्छ है त, सुकेनास रोग लाग्छ। त्यसै गरी फुकेनासको रोग कुरा गर्नुहुन्छ भने फुकेनास के को कारण लाग्छ? प्रोटिनको कमीले है त, प्रोटिनको कमीले। अब पोषण तत्त्व हामीमा हुने रोग जस्तै सुकेनास हाइड्रोकार्बन, रक्त अल्पता भने हेमोग्लोबिनको कमीले, रतन्ध रोग भनेको भिटामिन ए को कमीले, बेरीबेरी चाहिँ भिटामिन बी को कमीले हैन, एकभो चाहिँ भिटामिन सी को कमीले हैन, रिकेट्स भनेको भिटामिन ओ को कमीले, त्यसपछि जलवियोजन शरीरमा पानीको कमीले, पानीको कमीले चाहिँ जलवियोजन है त, जल वियोजन है त। अब फुकेनास भनेको प्रोटिनको कमीले, गलगाड भनेको आयोडिन, नुनमा भएको, नुनमा चाहिँ के हुन्छ आयोडिन, त्यो आयोडिनको यदि कमी छ भनेदेखि गलगाड हुन्छ है त। अब भिटामिन बी को कमीले चाहिँ पेलेग्रा हुन्छ। मानिसको मुख तथा ओठमा आउने घाउ, मुख र ओठमा घाउ आउँछ, के कारण आउँछ? भिटामिन बी को कमीले चाहिँ आउँछ। घाउ निको नहुनु भनेपछि भिटामिन सी को कमीले चाहिँ घाउ चाहिँ निको हुँदैन। अब मानव शरीर तथा विभिन्न प्रणालीको बारेमा जानकारी। अब चाहिँ हड्डीको सङ्ख्या, मानव शरीरमा चाहिँ हड्डीको सङ्ख्या कतिवटा हुन्छ? 206वटा। खप्परको हड्डीको सङ्ख्या 22वटा, घाँटीको हाडको सङ्ख्या 7वटा हैन, हातहरूमा हड्डीको सङ्ख्या 30वटा हैन। मुटुको धड्कन भनेपछि 60देखि 100, 60देखि 100 चाहिँ पर मिनटमा चाहिँ ढुकढुक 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 चाहिँ गरिरहेको हुन्छ हाम्रो मुटु है त। हर्ट चाहिँ कति गर्छ पर मिनटमा बिट? 60देखि 100। र रगतको हैन, रातो रगत कोषको आयु चाहिँ 120 दिनसम्म हुन्छ। यो पनि धेरै पल्ट सोधेको छ है त। आरबिसी भनेको रातो रक्त कोषको चाहिँ आयु कति हुन्छ भने 120 सम्म, 120 दिनसम्म। अब प्लेटलेट्सको आयु चाहिँ 5देखि 9 दिनसम्म। त्यसै गरी चाहिँ रगतको मात्रा हैन, रगतको मात्रा 5 देखि 6 लिटर हुन्छ हाम्रो शरीरमा र सेतो रक्तकोषको आयु चाहिँ 10 देखि 15 दिन र अनुहारमा हड्डीको सङ्ख्या चाहिँ 14वटा है त, 14वटा चाहिँ अनुहारमा हड्डीको सङ्ख्या हुन्छ। अब केही रोग र रोग लाग्ने कीटाणु जस्तै बर्ड फ्लू चाहिँ H5N1 को कारणले लाग्छ, त्यसै गरी स्वाइन फ्लू चाहिँ H1N1 को कारण लाग्छ, त्यसै गरी क्लोरा चाहिँ हाम्रो के हुन्छ भने भाइब्रो क्लोरा कारणले चाहिँ लाग्छ, त्यसै गरी दादुरा चाहिँ, त्यसै गरी भिरङ्गी, भ्यागुतो, म्याग्दी ज्वरो यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ है त। अब चिकित्सा विज्ञान र सम्बन्धी अनुसन्धान र कर्ता, मुटु प्रतिस्थापन, यो कुराहरू यो आफैले तपाईँले पढ्नु होला है, त्यति इम्पोर्टेन्ट यो छैन, तैपनि मैले यहाँ समेटेर राखेको छु है त। ल, यो पहिलाको भयो, यो नि भयो। अब खोपको कुरा गरौँ है त। यो खोपको चाहिँ इम्पोर्टेन्स रहेको छ। अब मानिसमा रोग प्रतिरोधात्मक हैन, प्रतिरोधात्मक क्षमता बढाउने कृत्रिम उपाय भनेको खोप हो, पहिला नै हामी बुझिसक्यौँ। अब खोप के गर्छ भनेदेखि सेतो रक्तकोष हैन, सेतो रक्तकोष जुन हाम्रो शरीरमा चाहिँ के छ भनेदेखि डब्लुबिसी छ, त्यो डब्लुबिसीसँग के गर्छ भनेदेखि मिलेर चाहिँ के गर्छ भने एन्टिबडी चाहिँ उत्पादन गर्छ र त्यसले चाहिँ के गर्छ भने हाम्रो शरीरमा भएको कीटाणुहरूलाई के गर्छ भनेदेखि नष्ट गर्ने काम गर्छ खोपले। अब बच्चालाई चाहिँ 1 वर्षभित्र हैन नै सबै खोपको मात्रा पुरा गर्नुपर्छ। अब बच्चा कुरा गर्नुहुन्छ भनेदेखि 1 वर्षभित्र नै के गर्नुपर्छ, खोपको मात्रा चाहिँ पुरा गर्नुपर्छ। अब सन् 2004 मा चाहिँ नेपालमा हैन जापानियन हैन एन्सेफलाइटिस खोप अभियान सुरु भयो र विक्रम सम्वत 2053 मा के गर्यो भने नेपाल सर्वप्रथम चाहिँ पोलियो खोप चाहिँ खुवाइयो। यो पनि तपाईँले चाहिँ डेट चाहिँ थाहा राख्नु होला है त। अब बच्चालाई चाहिँ 1 वर्षभित्रै सबै खोपहरू लगाइदिनुपर्छ र यो डेट दुईटा तपाईँले थाहा राख्नु होला। अब के खोपहरू कुरा गरौँ। पहिलो नम्बर बीसीजी खोप कहिले दिने? जन्मन साथ र 1 वर्षभित्र बीसीजी खोप लगाइदिनुपर्छ। र यसले कुन रोगको लागि भनेदेखि क्षय रोग, जसलाई टिबी भन्छौँ, त्यो विरुद्ध लगाउँछ र यो एक पटक चाहिँ लगाइन्छ। त्यसै गरी पोलियो चाहिँ जन्मिएको 6 हप्तादेखि 10 हप्ता र 14 हप्तामा चाहिँ लगाइन्छ। यो किन लगाइन्छ, कुन रोगको लागि लगाइन्छ भनेदेखि अपाङ, लुतो, लाङ्डा हुनबाट बचाउनको लागि चाहिँ के गर्छ, पोलियो खोप चाहिँ लगाइन्छ। र यो 3 पटक 4-4 हप्तामा चाहिँ फरक फरकको 4-4 हप्ताको फरक फरकमा चाहिँ 3 पटक चाहिँ यो पोलियो खोप चाहिँ लगाइन्छ। त्यसै गरी चाहिँ डिपिडीको कुरा गरौँ, यो पनि जन्मिएको 6 हप्ता या 10 हप्ता वा र 14 हप्तामा र यो भ्यागुतो रोग र हेपाटाइटिस बी, त्यसै गरी चाहिँ इन्फ्लुएन्जा बी योहरूबाट चाहिँ बच्नको लागि चाहिँ लगाइन्छ। यो पनि के गर्छ भने 3 पटक चाहिँ के गर्छ, 3 पटक हैन 4-4 हप्ताको फरकमा चाहिँ लगाइन्छ। त्यसै गरी दादुरा रोग हैन जन्मेको 9 महिनाभित्र नपुगेपछि दादुरा रोगसँग बच्नको लागि यो एक पटक लगाइन्छ। त्यसै गरी चाहिँ जापानिज हैन जापजिन हैन एन्सेफ्लाइटिस हैन एन्सेफ्लाइटिस यो 12 देखि 23 महिनासम्म, 12 देखि 23 महिनामा लगाइन्छ र यो कुराहरू तपाईँले पढ्न सक्नुहुन्छ है त। अब खाद र पोषण कुरा गर्दातिर जाउँ। यो कार्बोहाइड्रेट हैन, कार्बोहाइड्रेट के हो भनेदेखि प्रमुख स्रोत हो है त। यो कहाँ पाइन्छ भनेदेखि यो 1 ग्राम, यो एकदम इम्पोर्टेन्ट छ है त, 1 ग्राम कार्बोहाइड्रेटमा चाहिँ 4 किलो क्यालोरी शक्ति मिल्छ। यो एकदम पटक पटक सोधिएको प्रश्न रहेको छ। 1 ग्राम कार्बोहाइड्रेटमा कति ग्राम क्यालोरी पाइन्छ रे? 4 ग्राम है त। र यो पाइने खाद्य पदार्थ के केमा कार्बोहाइड्रेट पाइन्छ भनेदेखि चामल, गहुँ, आलु, मकै हैन, पिडालु, तरुल, उखु र गुलियो हैन। त्यसै गरी फलफुलमा चाहिँ के हुन्छ भनेदेखि कार्बोहाइड्रेट या कार्बोहाइड्रेट्स हामी भनौँ र कार्बोहाइड्रेट पनि भन्छौँ, त्यो पाइन्छ है त। यसलाई पनि शक्ति प्रदान गरिन्छ, यसलाई पनि शक्ति प्रदान गरिन्छ। 1 ग्राम चिल्लो पदार्थमा 9 क्यालोरी शक्ति हैन, 9 क्यालोरी के हुन्छ, शक्ति हुन्छ चिल्लो पदार्थमा। र पाइने पदार्थ भनेको घिउ, तेल, बोसो, मक्खन, यिनीहरूमा पनि के हुन्छ भनेदेखि शक्ति प्रदान गर्छ। यिनीहरूले पनि के गर्छ, शक्ति प्रदान गर्छ। अब प्रोटिनको स्रोतको कुरा गरौँ। प्रोटिनले सबभन्दा पहिला के गर्छ भनेदेखि मानिसको शरीरको के गर्छ, वृद्धि विकासको लागि हैन, र कोष जन्तुको निर्माण र मद्दतमा के गर्छ भनेदेखि सघाउने काम गर्छ है त। शरीरको वृद्धि विकासमा चाहिँ के काम गर्छ, केले काम गर्छ, प्रोटिनले। प्रोटिनले चाहिँ वृद्धि विकासमा मद्दत पुर्याउँछ, सघाउने काम गर्छ। प्रोटिन कहाँ पाइन्छ, कुन कुन स्रोतमा पाइन्छ भनेदेखि गेडागुडी, सागपात, केराउ, माछा मासु हैन, दुध दही, योहरूमा चाहिँ पाइन्छ है त प्रोटिन। अब खनिजको कुरा गरौँ, शरीरलाई रक्षा गर्न र रोगबाट बचाउन खनिजले मद्दत पुर्याउँछ है त, यो हुने भयो। अब खनिजमा के केमा पाइन्छ भनेदेखि फलफुल, सागपात, माछा मासु आदिमा। अब भिटामिन्सको कुरा गरौँ। अब भिटामिन्सले के गर्छ भनेदेखि शक्ति प्रदान गर्छ, शरीरलाई रक्षा गर्छ, रोगबाट बचाउने मद्दत पुर्याउँछ र पाइने तत्त्व भनेको फलफुल, सागपात, दुध दही, माछा मासु आदिमा पाइन्छ। पानीमा घुल्ने र नघुल्ने गरी दुई प्रकारको चाहिँ के हुन्छ, भिटामिन चाहिँ हुन्छ। भिटामिन कति प्रकारको हुन्छ? दुई प्रकारको हुन्छ, एउटा पानीमा घुल्ने र अर्को चाहिँ बोसोमा घुल्ने है त। पानीमा घुल्ने र अर्को चाहिँ बोसोमा घुल्ने। अब पानीमा घुल्ने र बोसोमा घुल्ने गरी दुई प्रकारको चाहिँ हाम्रो भिटामिन्स चाहिँ हुने भयो। अब पानीमा घुल्ने भिटामिन्स भनेको बी र सी है त। पानीमा घुल्ने भिटामिन्स भनेको बी र सी र बोसोमा घुल्ने भिटामिन्स भनेको एडिइके, एडेक है त, एडेक, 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 एडेक भनेर तपाईँ थाहा राख्नुहुन्छ है त। एडिइके, एडेक, एडेक भनेको बोसोमा घुल्ने। अब घाउ निको हुनमा सहयोग पुर्याउने भनेको भिटामिन सी। र स्वास्थ्य रहन हैन कति प्रकारको भिटामिन आवश्यक पर्छ भनेदेखि 13 प्रकारको चाहिँ भिटामिन चाहिँ आवश्यक पर्छ। अब भिटामिनहरू है त पानीमा घुल्ने र घुल्ने भइसक्यो। अब भिटामिन आवश्यक 13 भइसक्यो। अब चाहिँ भिटामिन है त, भिटामिन डिफ्रेन्ट टाइपको जस्तै A, B1, B2, B3, B4, B5, B6, B7 गरी यसरी भिटामिन यहाँ राखिएको छ टेबल वाइज हैन, राखिदिएको छु। त्यसै गरी साइन्टिफिक नेम, यसको साइन्टिफिक नेम चाहिँ सोधिराखेको हुन्छ है त। जस्तै योभन्दा पहिला चाहिँ के सोधेको थियो भनेदेखि मैले कहाँनिर यो क्वेसन हेरेको थिएँ लोकसेवामा, भिटामिन ए को चाहिँ साइन्टिफिक नेम भनेर चाहिँ सोधेको थियो। त्यही भएर चाहिँ यहाँबाट चाहिँ इम्पोर्टेन्स जुन छ त्यो तपाईँले चाहिँ यहाँ नाम राख्न सक्नुहुन्छ। र कमीले लाग्ने रोग, जस्तै कुन भिटामिनको कमीले कुन रोग, जस्तै भिटामिन ए को कमीले कुन रोग लाग्छ, सो यो टेबलबाट तपाईँले चाहिँ यो स्क्रिनसट लिनु होला र के गर्न सक्नुहुन्छ, कन्ठ गर्नुहोला। यसै गरेर के हुन्छ भनेदेखि हाम्रो आजको जुन टपिक थियो हैन त्यो चाहिँ यही समाप्त हुने भयो। यस स्लाइडमा चाहिँ लगभग मैले सबै कुराहरू इन्क्लुड गरेर राखेको छु, केही कुराहरू छुट्न पनि सकिन्छ है त। सो अब चाहिँ एमसिक्यू कुरा आउँछ। सो एमसिक्यूको लागि चाहिँ तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, अब प्र्याक्टिस गर्नुपर्ने हुन्छ है त। सो जनस्वास्थ्य, रोग, खाद्य र पोषक सम्बन्धी सामान्य जानकारी जुन हाम्रो टपिक रहेको छ फिफ्थ लेभलमा, यसको लागि चाहिँ चाहिने सबै यहाँ मैले भनिदिएछु, बताइदिएको छु। सो अब चाहिँ नेक्स्ट भिडियोमा हामीले के गर्नुपर्ने हुन्छ, यसको एमसिक्यू प्र्याक्टिस गर्नुपर्ने हुन्छ। म भिडियो लिएर आउनेछु। र यो यसको यदि तपाईँले स्लाइड चाहियो भनेदेखि तपाईँले चाहिँ कमेन्ट मार्फत के गर्न सक्नुहुन्छ, आफ्नो जिमेल नम्बर त्यहाँ छोड्न सक्नुहुन्छ। त्यहाँ म तपाईँहरूलाई चाहिँ के गर्नेछु, त्यो जिमेलमा तपाईँहरूलाई चाहिँ यो स्लाइड चाहिँ पठाइदिनेछु है त। सो आजको भिडियो कस्तो लाग्यो तपाईँले कमेन्ट गर्न नभुल्नुहोला र साथीहरूले पनि सेयर गर्नुहोला। नेक्स्ट भिडियोमा फेरि छिटो नै भेट्नेछु, तबसम्मको लागि बाई बाई, टेक केयर।